पाइएन कुटो कोदालो भयो, नपढ्न पाइयो नलेख्न पाइयो, व्यर्थै जिन्दगी गयो। पढे लेखेका विद्वानहरूसित सोधेर बनाउँछु श्लोकहरू। अनपढ छु जान्दिन, गल्ती भएमा क्षमा दिनु। सीता बुद्ध जन्मेको देश भन्छ, उत्तरमा सगरमाथा सधैँ झल्किरहन्छ, लुम्बिनीमा दिव्य ज्योति सधैँ सल्किरहन्छ। हाम्रो नेपाल मान्छ हेर, विश्व पनि लोभिन्छ देखेर। 14 वर्ष वनवासको क्रममा रामको सवारी भयो, त्यसै कारणबाट यस मर्त्य भूमिको रामपुर भन्ने नाम रह्यो। 48 मिटर विश्वमा अग्लो हिमाल, माछापुच्छ्रे देखिन्छ हेर्दा फेवातालमा प्रकृतिको यो कमाल।
नमस्कार, यी गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म तपाईहरूलाई एउटा सम्मान कार्यक्रमको दृश्य देखाउन गइरहेको छु। नेपाल स्रष्टा समाजले आयोजना गरेको एक कार्यक्रममा दमन्ता खनाल स्मृति नारी स्रष्टा सम्मान 2082 कवि तथा गायिका लक्ष्मी तिवारी अर्थात् तिवारी आमालाई अर्पण गरिएको छ। हरेक वर्ष वैशाख 9 गतेका दिन यो सम्मान प्रदान गरिँदै आएको छ। औपचारिक रूपमा कक्षा 2 सम्मको शिक्षा पुरा गरेकी लक्ष्मी तिवारीले गायन क्षेत्रमा निकै चर्चा कमाइसक्नु भएको छ। उहाँद्वारा रचित तथा गाइएको गीतहरू हामीले युट्युबमा पनि प्रशस्त मात्रामा भेटाउन सक्छौँ। यस वर्षकी सम्मानित स्रष्टा तिवारी आमा रामपुर पाल्पा स्थायी बसोबास गर्नुहुन्छ र उहाँ जनजीवनका विभिन्न किसिमका दुःख सुखका विषयवस्तुहरूलाई टपक्कै टिपेर अत्यन्तै मिठो र सुरिलो शैलीमा उहाँ गीत गाउनुहुन्छ। नेपाल स्रष्टा समाजले उहाँहरू जस्तै देशका कुना काप्चामा लुकेर रहेका यस्तै प्रतिभाहरूको खोजी गरी यो सम्मान प्रदान गर्दै आएको छ। यो सम्मान 2080 सालमा साहित्यकार एवं समाजसेवामा क्रियाशील यमुना अधिकारी पराजुलीले पाउनुभएको थियो भने 2081 सालमा विराटनगर निवासी साहित्यकार एवं समाजसेवी लता गिरीले यो सम्मान प्राप्त गर्नुभएको थियो। उक्त अवसरमा साहित्यकार पुष्पा खनालको दुईवटा म्युजिक भिडियो पनि लोकार्पण गरिएको थियो। दर्शकवृन्द, यो भिडियो अत्यन्तै रोचक छ, कृपया अन्तसम्म हेरिदिनुहोला र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सेयर गर्न पनि नभुल्नुहोला।
पुरस्कार संस्थापकज्यूहरू र संस्थाका संरक्षक पवन आलकज्यू र उपस्थित सम्पूर्ण समादरणीय ज्यूहरूमा म नेपाल स्रष्टा समाजको सचिव प्रकाश घायलको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। अर्पण गर्दैछौँ। तिवारी आमाप्रति हार्दिक बधाई एवं शुभकामना।
पुष्पा खनालकी ममतामयी माता हुन्। 2074 साल माघको 26 गते 81 वर्षको उमेरमा उहाँको निधन भयो। कुनै पनि सन्तानको लागि आमा भनेको केवल आफूलाई जन्म दिने व्यक्तिको रूपमा मात्र नभई आमा भनेको पहिलो संसार हो, पहिलो भरोसा हो, पहिलो पाठशाला हो। त्यसमा पनि अझ छोरीका निम्ति त झन् आमा भनेको कतिपय भोगाई गुणहरू समान हुने हुनाले जस्तो विवाह, मातृत्व, बालबच्चा, बालबच्चाको स्याहार सुसार, एउटा समर्पणको भावना, सहनशीलता जस्ता समान गुणहरू हुने भएकोले पनि कतिपय कुराहरू अझै आमासँग सेयरिङ गर्ने प्रवृत्तिले पनि आमा छोरी बीचको सम्बन्ध अझ निकट हुन्छ। पुष्पा खनालजी पनि यस्तो आमाकै पदचापलाई पछ्याएर जीवनलाई अगाडि बढाइरहँदा आमाको मृत्यु भएपछि जो आमाको मृत्युले दिएको जुन अपुरोपन, खालीपन, आमाको मृत्युले दिएको एउटा भावनात्मक चोट, स्मृतिलाई उहाँले पुरस्कार स्थापना गरेर प्रेरणामा रूपान्तरण गर्नुभएको छ। उहाँले आमाको सम्झनालाई केवल आँसुमा, केवल फोटोमा मात्रै सीमित नगरी समाजमा समाज सेवामा लागेका, साहित्य सेवामा लागेका क्रियाशील नारीहरू तर उनीहरूलाई समाजले देखेको छैन, चिनेको छैन अथवा नदेखे जस्तो गरिरहेको छ। यसरी ओझेलमा परेका नारीहरूलाई खोजी खोजी त्यो पनि अझै नगद सहित सम्मान गर्ने जुन उहाँको पुण्य कर्म छ, त्यति मात्रै होइन, उहाँले आमाको सम्झनालाई एउटा संस्थागत सम्मानको रूपमा परिणत गरेर नारीहरूलाई अगाडि बढ्ने जुन आत्मबल, आत्मगौरव, दृढ इच्छा शक्तिमा जुन ऊर्जा भर्ने काम गर्नुभएको छ, यसको लागि पुष्पा खनाल सधैँ हामी सबैका तर्फबाट प्रशंसनीय पात्र रहिरहनुहुनेछ। यसरी आमाको नाममा उहाँले पुरस्कार खडा गर्ने जुन विशाल हृदय छ, त्यो 75 सालदेखि नेपाल स्रष्टा समाजबाट यसलाई यो सम्मान दिँदै आइएको छ र हालसम्म यो सम्मान प्राप्त गर्नेमा 2075 सालमा लेखक, साहित्यकार तथा सञ्चारकर्मी सिर्जना शर्मा सम्मानित हुनुभयो। 2076 सालमा देउडा गायिका तथा सामाजिक अभियन्ता वादी समुदायको उत्थानमा योगदान दिएकी डिक्रावादी, 2077 सालमा पाल्पाकी समाजसेवी तथा साहित्यकर्मी इन्द्र गहतराज र 2078 सालमा भोजपुरकी साहित्यकार तथा सामाजिक अभियन्ता विपन्न बालबालिकाको शिक्षामा योगदान दिँदै आएकी प्रतिमा पोखरेल, 2079 सालमा काठमाडौँ मूलपानीकी साहित्यकार तथा शैक्षिक अभियन्ता महिला शिक्षामा योगदान दिँदै आएकी निर्मला मुरारी खनाल, त्यसैगरी 2080 सालमा साहित्य र समाज सेवामा क्रियाशील यमुना अधिकारी पराजुली सम्मानित हुनुभएको थियो भने एकदमै लामो आयु छ तपाईँको, आसन ग्रहण गर्नुहोस्। 2081 सालमा विराटनगरकी साहित्यकार तथा सामाजिक अभियन्ता महिला जागरणमा योगदान दिँदै आएकी लता गिरी र 2082 सालमा सम्मानित हुँदै हुनुहुन्छ आज लक्ष्मी तिवारी। लक्ष्मी तिवारी उहाँको जन्म 2017 सालमा भएको हो। 2032 सालमा उहाँको विवाह भयो र दुईवटा छोरा र एक छोरीकी आमा हुनुहुन्छ। उहाँको हालको बसोबास पाल्पा रामपुर नै रहेको छ। उहाँले औपचारिक रूपमा शिक्षा हासिल गरेको भनेको कक्षा 2 सम्म मात्रै हो। त्योभन्दा अगाडि उहाँले पढ्न लेख्ने अवसर पाउनु भएन। तर त्यो अवसर नपाए तापनि उहाँले समाजका तमाम मानिसहरूलाई, तमाम मानिसहरूको जीवनलाई, ती मानिसहरूले भोगेका दुःख पीडालाई एकदमै गहनसँग पढ्न सक्ने त्यो विवेकशील, चेतनशील तेजिला आँखा छन् उहाँसँग। र उहाँले समाजका तिता पीडा, प्रिय अप्रिय क्षणहरू अथवा आफूले देखेका सुनेका भोगाईलाई उहाँले गीतको माध्यमबाट, तीजको गीतको माध्यमबाट, सिलोकको माध्यमबाट, रोइला रत्यौलीको माध्यमबाट गाउनुहुन्छ। र उहाँको गीतहरू सुनिरहँदा कहिले एकदमै हँसाउने खालको, पीडै बिर्साउने खालको हुन्छ, कहिले यस्तो व्यङ्ग्यात्मक तरिकाले उहाँले गीतको माध्यमबाट चोटिलो प्रहार गर्नुहुन्छ जसले गर्दा विसर्जाले उहाँले छेड्नुहुन्छ। कहिले त्यो गीत सुनिरहँदा आँसु झर्छ र एकछिन त्यो आँसु झरेपछि मनको बोझ पनि हल्का भए जस्तो हुन्छ। त्यस्तो गीत फेरि गाउने मात्रै होइन, उहाँ आफै नै रच्नुहुन्छ, आफै बनाउनुहुन्छ, आफै गाउनुहुन्छ र नाच्नु पनि हुन्छ। अझै नाच्दै गाउँदै नाच्दै गाउँदै गर्नुहुन्छ। यो हामीले युट्युबमा पनि हेर्न सक्छौँ। तिवारी आमाको नयाँ तीज गीत राजनीतिक प्रहार, तिवारी आमाको नेतालाई झटारो, तिवारी आमाको मौलिक तीज गीत रोइलामा तिवारी आमा, तिवारी आमाको तीज गीत राजनीतिक भाग 2, तिवारी आमा र पुर्खेबाको तीज गीत पानी मरुवा, यसको पनि 6वटा श्रृङ्खला छन्। तिवारी आमाको मन छुने रत्यौली, छोराको विवाहको रत्यौलीमा तिवारी आमा इन्द्रेणीमा गएर पनि उहाँले आफ्नो प्रस्तुति दिनुभएको छ। मेयर बालेन शाहको कार्यक्षमतालाई पनि प्रशंसा गरेर गाइएका गीतहरू साथसाथै राजनीतिक विकृतिलाई पनि उहाँले त्यो गीतको मार्फत छुनुभएको छ। अरू पनि छन् होला, सायद मैले यो छुटाएको हुन।
र सम्मान अर्पण गरिदिनु हुनका लागि, व्यवस्था मिलाइदिनु हुनका लागि म तारा सुवेदीजीलाई अनुरोध गर्दछु। एकदम दुर्गमबाट टाढाबाट आउनु भएको छ, हार्दिक बधाई छ।
केन्द्रीय समिति नेपाली साहित्य र सङ्गीतमा समर्पित सङ्घर्षशील नारी स्रष्टालाई अर्पण गरिने दमन्ता खनाल स्मृति नारी स्रष्टा सम्मान राशि रु 20,111 सहित विक्रम सम्वत 2082 का लागि कविता र गीत सङ्गीतका माध्यमबाट नारी चेतना जागरण गराउने नारी स्रष्टा श्री लक्ष्मी तिवारी, तिवारी आमालाई ससम्मान अर्पण गरिएको छ। संयोजक सम्मान चयन समिति प्रकाश घायल, पुष्पा खनाल पुरस्कार संस्थापक, श्रीओमश्रेष्ठ रोदन अध्यक्ष नेपाल स्रष्टा समाज, भागीरथी श्रेष्ठ वरिष्ठ अतिथि, मिति 2082 वैशाख 9 गते।
आएन, हामीले गरिदिउँ अब।
छोरीले त पढ्नुहुन्न भनेर भन्थे हाम्रा पालामा कति, यस्ता यस्ता अशिक्षाको अभियान चलाउँथे बुढा पुराना जाति। पढ्ने लेख्ने बेलामा पढ्न पाइएन, कुटो कोदालो भयो, नपढ्न पाइयो नलेख्न पाइयो, व्यर्थ जिन्दगी गयो। पढे लेखेका विद्वानहरूसित सोधेर बनाउँछु श्लोकहरू, अनपढ छु जान्दिनँ गल्ती भएमा क्षमा दिनुहोस् है बरु। ममा यही हो, अरू त केही पनि छैन। हजुरहरूले उहाँ आमालाई बोलाइयो ल्याइयो केही पनि भन्नुभयो भने म नभन्ने होला, किनभने मसित भनेर नभनिदिनु होला। ममा केही पढाइ लेखाइ नभएपछि कहाँबाट सम्बोधन गर्ने, कहाँ लगेर राख्ने, कहाँबाट उब्जाउने भन्ने कुरो जानिन्न। एउटा राष्ट्रिय गीत गाउँछु है मैले। हजुरहरूले मलाई उसले सम्मान गर्नुभयो, मैले हजुरहरूलाई राष्ट्रिय गीतबाट सम्मान गर्छु। रातो झन्डा नेपालैको राम्रो हो, चन्द्र सूर्य रातो झन्डा नेपालैको राम्रो, सीता माता गौतम बुद्ध जन्मेको देश हाम्रो, सीता हाम्रो नेपालकै हुन्, नेपालकै हुन् बुद्ध, शालिग्रामको जन्मभूमि मुक्तिनाथ शुद्ध, हाम्रो नेपाल पवित्र भूमि, सीता रोजे भगवान रामले नि। नेपाल जस्तो महान देश र संसारभरि कुन छ, विश्वले नि सीता बुद्ध जन्मेको देश भन्छ। उत्तरमा सगरमाथा सधैँ झल्किरहन्छ, लुम्बिनीमा दिव्य ज्योति सधैँ सल्किरहन्छ। हाम्रो नेपाल मान्छ हेर, विश्व पनि लोभिन्छ देखेर। नेपालको सेरो फेरो हिमाल र तराई, सबै हाम्रा नेपाली हुन्, कुनै छैनन् पराई। मातृभूमि नेपालका हामी छोरा छोरी, हिन्दू हामी नेपाली हौँ सबै बराबरी। प्यारा हाम्रा नेपाली दाजुभाइ, सम्झना छ नेपाली सबैलाई। तराईतिर गैँडा घुम्छ नेपालैको सान, सगरमाथा नेपालीको ढाका टोपी मान। नवै रङ्ग डाँफे चरी उड्छ हिमालतिर, झिलिमिली लाली गुराँस फुल्छ बिर बिर। हाम्रो नेपाल पवित्र भूमि, सीता रोजे भगवान रामले नि। एउटा यो राष्ट्रिय गान भयो। अनि श्लोकहरू पनि भन्नु नभन्नु के गर्ने। देखि श्री कृष्ण गण्डकी रिँदै र घुम्दै आयो, कागबेनी जोङसुर रिडीघाट हुँदै देउघाट सवारी भयो। उत्तर बाहिनी हुँदै हामी काली गण्डकी हाम्रो रामपुरमा घेर। त्रेतायुगमा श्री हरि रामचन्द्र भगवान घुमेको एकै फेर। 14 वर्ष वनवासको क्रममा रामको सवारी भयो। त्यसै कारणबाट यस मर्त्य भूमिको रामपुर भन्ने नाम रह्यो। रामघाटमा रामले स्नान गरेको रामपुरमा रामको चुलो, सीता कुण्डमा सीता तपसी बसेको रामपुरको महिमा ठुलो। चारैतिर डाँडा काँडाले सरिएको उत्तरमा गङ्गा घेर, हेर्दा छाँटाको काँटोको समूह फाटोको पवित्र छ रामपुर। यो रामपुर मेची कोशी सगरमाथा जनकपुर बागमती नारायणी, गण्डकी लुम्बिनी धौलागिरी रापती नेपालका अञ्चल हिँडी। भेरी कर्णाली सेती र महाकाली 14वटा अञ्चल भए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यिनीहरू भित्रै रहे। हाम्रो नेपाल जस्तो राम्रो देश त संसारमा छैन कहीँ। अमेरिकादेखि टुरिस्ट आउँछन् घुम्न नेपालमा भनी। हाम्रो नेपालको सगरमाथा कस्तो छ विश्वमा आकाश छुनी। सीता माता र वीरकुट गौतम बुद्ध जन्मेको पवित्र तपोभूमि।
8848 मिटर विश्वमा अग्लो हिमाल, माछापुच्छ्रे देखिन्छ हेर्दा फेवातालमा प्रकृतिको यो कमाल। चन्द्र सूर्य राष्ट्रिय झन्डा फरफराइरहन्छ सुन्दर शान्त विशाल। सीता वीरकुटीर गौतम बुद्ध जन्मेको महान छ हाम्रो नेपाल। लुम्बिनी नेपालको महान ठुलो तीर्थ हो बुद्धको जन्मभूमि। मुक्तिनाथलाई त झन् भन्नै परेन कालीको शिर पनि। दामोदर कुण्ड मुस्ताङ र गोसाइकुण्ड रसुवा नेपालका तीर्थ कति। विश्वले जानेको सबैले मानेको काठमाडौँ पशुपति। यस्तै यस्तै चाहिँ मैले।
हामीले सम्मानित स्रष्टाबाट गीत सुन्यौँ।
हस् हस्।
गीत विमोचन हुन गइरहेको छ। एउटा गीत चाहिँ छ, अब यो बनाइदिनेहरू चाहिँ आउनु भएन। जिउनै पर्छ भन्ने गीतको बोल छ र स्वर विनोद कुमार भुजेलले गर्नुभएको छ। यो गीत चाहिँ समीर सुवेदी, सन्ध्या छेत्री र रबिन गिरीले अभिनय गर्नुभएको रहेछ। काफ्लेले गर्नुभएको रहेछ, निर्देशन सुरेश काफ्लेले गर्नुभएको रहेछ।
तिमीले साथ नदिए नि जिन्दगी त जिउनै पर्छ। तिमीले साथ नदिए नि जिन्दगी त जिउनै पर्छ। एक मुठी प्राण रहेसम्म दुःख पीडा सहनै पर्छ। एक मुठी प्राण रहेसम्म दुःख पीडा सहनै पर्छ। तिमीले साथ नदिए नि जिन्दगी त जिउ।
पुष्पाले हामीलाई अहिले भर्खरै धन्यवाद ज्ञापन लेखेर पठाएकी छ, म यो पढेर सुनाइदिन्छु। समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। परदेशमा छु, उपस्थित हुन सकिन, तर मेरो उपस्थिति भन्दा पनि महत्त्वपूर्ण तपाईँहरूको उपस्थिति छ। हर्ष विभोर बनेकी छु। आज मेरी आमाको जन्मदिन। आमा साथमा हुन्जेल यसरी जन्मदिन मनाउन पाइन। आज आमा साथमा हुनुहुन्न, तर आमाको जन्मदिनमा पनि यति धेरै विशेष व्यक्तित्वको उपस्थिति देखेर मेरी आमा पक्कै खुसी हुनुहुन्छ होला। आमा जीवित हुँदा आमाको नाममा केही गर्न सकिन। विनम्र अनुरोध छ, आमा बाबु साथमै हुँदा उहाँहरूको मुहारमा खुसी छाउने काम गर्नुहोला। अर्ती होइन, भावना साटेकी हुँ। हार्दिक धन्यवाद। मेरो साहित्य घर, मलाई साहित्यमा पाइला टेकाउने संस्था नेपाल स्रष्टा समाज। सम्झन्छु विधानाचार्य पवन आलोक, चेतन पथ कणेल र चेतनाथ कणेल र तत्कालीन कार्य समिति परिवारलाई। सम्झन्छु प्रेरणा पुञ्ज आदरणीय परशु प्रधानज्यूलाई। स्रष्टा समाजले मलाई बास मात्र दिएन, खास खास पनि बनाइदियो र सम्झन्छु म कार्य समितिमा रहँदा मलाई साथ र सहयोग गर्नुहुने सबैलाई। अध्यक्ष श्रीओमश्रेष्ठ रोदनज्यू तथा कार्य समिति परिवार, मेरो अनुपस्थितिमा पनि यति भव्य कार्यक्रम गरेर मैले आमाका नाममा स्थापना गरेको दमन्ता खनाल स्मृति नारी स्रष्टा सम्मान अर्पण गरिदिनु भएकोमा दमन्ता खनाल स्मृति नारी स्रष्टा सम्मानलाई स्वीकारेर सम्मान ग्रहण गर्न आउनु भएकोमा लक्ष्मी तिवारीज्यूलाई मुरी मुरी धन्यवाद तथा हार्दिक बधाई। नेपाल स्रष्टा समाजको निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु भएकोमा आदरणीय दिज्यू भागीरथी श्रेष्ठज्यूमा हार्दिक आभार। हार्दिक धन्यवाद। कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजनमा विशेष धन्यवाद। गीतको भिडियो निर्देशक सुरेश काफ्ले, सृजन बराल, ऋषि तथा गीतको अडियो तथा भिडियो निर्माणमा संलग्न सबैमा। मेरा शब्दलाई आवाज मार्फत दुनियाँमा पुर्याइदिनु हुने नरेन्द्र प्यासीज्यूलाई पनि विशेष धन्यवाद। आज सार्वजनिक गरेका सार्वजनिक दुवै गीत मेरो युट्युब च्यानलमा दी पुष्पा क्रिएसनमा छन्, त्यहाँ पुगेर हेरेर आफ्नो प्रतिक्रिया तथा पृष्ठपोषण प्रदान गरिदिनुहोला। त्यसले यसलाई संलग्नता सबैलाई प्रेरणा र साथ दिनेछ। आज धेरै समय लिन चाहिन, कुनै दिन यहाँहरूमाझ बसेर यो माया साटौला। यहाँहरू सबैको साथ यसरी नै मिलिरहोस्। हार्दिक आभार। पुष्पा खनाल।
प्रति म मेरो भावपूर्ण श्रद्धासुमन व्यक्त गर्छु। र म धेरै केही भन्दिनँ, खालि शुभकामनाको कुरा हो। अब अघि पुष्पाजीको दुईटा गीत विमोचन भयो, रिलिज भयो, त्यसको लागि म पुष्पाजीलाई हार्दिक बधाई भन्छु।
उहाँ राम्रो गीतकार पनि हुनुहुन्छ, राम्रो कवि पनि हुनुहुन्छ। नेपाल स्रष्टा समाजमा धेरै वर्षसम्म आबद्ध भएर उहाँ कार्य समितिमै रहनुभयो। उहाँले धेरै ठुलो योगदान पनि दिनुभएको छ र हामी सम्झन्छौँ उहाँलाई। हाम्रो टिममा हुनुहुन्थ्यो, अहिले विदेशमा भए पनि उहाँको अहिले उहाँले जुन धन्यवाद ज्ञापन गर्नुभयो, हामी सबै त्यसको लागि म उहाँलाई पनि धन्यवाद हामी भन्छौँ सबै हाम्रो यो उपस्थितिको तर्फबाट। पुष्पाजीले यो पुरस्कार 75 सालमा सुरु गर्नुभएको जस्तो लाग्छ। उहाँले नेपाल स्रष्टा समाज मार्फत आमाको नाममा एउटा पुरस्कार राख्छु भनेर उहाँले आफ्नो इच्छा व्यक्त गरेपछि स्रष्टा समाजले सहर्ष स्वीकार गरेर यो नेपाल स्रष्टा समाजको थुप्रै पुरस्कार मध्ये यो पनि एउटा हो। आज हरेक वर्ष आजकै दिन यो अर्पण गर्ने गरिएको छ।
श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु।
बहिनीको दिदी र आज पुरस्कृत व्यक्तित्व हाम्रो पाल्पा रामपुरको तिवारी लक्ष्मी तिवारी, तपाईँ रेडियोमा के भन्नुहुन्छ, तिवारी आमाको नामले है। अनि मलाई आज कस्तो खुसी लागेको छ भने पाल्पा मेरो घर हो होइन, जन्म मेरो गुल्मी रिडी बजार, अनि पाल्पा भैरवस्थानमा बिहा भयो। तर पाल्पा भन्ने बित्तिकै पनि त्यत्तिकै खुसी लाग्छ। अझ तपाईँ त्यस गुल्मी भन्ने बित्तिकै त यो मेरो घर गुल्मी हो भनेपछि त्यो सुन्ने बित्तिकै कहाँ हो, कसो हो, कुन ठाउँमा हो, कुन उसमा जम्मै सोध्न मन लाग्छ। अनि उहाँ पाल्पाको भन्दाखेरि मलाई यति खुसी लाग्यो कि होइन, कहिले भेटेर कुरा गरे जस्तो मलाई भयो। तर श्रीमान भाइले मलाई डिटेलमा भन्नुभयो र अन्तसम्म के के बुझेँ मैले उहाँको त्यो गीत सङ्ग्रह यहाँ विमोचन भन्ने मैले त्यो किसिमले बुझेको रहेछु कि। अनि तर यहाँ अर्को किसिमको कार्यक्रम रहेछ र पुष्पा खनाल बहिनीले आफ्नो आमाप्रति जुन किसिमको माया स्नेह दर्शाएर आमाको महत्त्व गरिमा बुझेर उहाँले जुन किसिमले यो एउटा उहाँको आमाको नाममा पुरस्कार स्थापना गर्नुभयो र उहाँलाई र धेरै धेरै एउटा धन्यवाद भन्ने मात्रै मलाई याद छ होइन। त्यो बाटो पर्दैन मलाई। उहाँले यो पुरस्कार र दुर्गम क्षेत्रमा यसरी खोजी खबर गरेर जुन किसिमले यो पुरस्कार दमयन्ती एउटा पुरस्कार पाउनुभयो, तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको नपढे पनि आज गाउँघरमा आज दिदीबहिनीहरू कति एउटा प्रतिभाशाली छन्, उहाँले आफ्नो ती प्रतिभाहरू यसै श्लोकमा उहाँले व्यक्त गर्दछन्, उहाँले रतेलोमा व्यक्त गर्दछन्। गाउँपाखामा यो भिर पाखामा दाउरा घाँसपात गर्न जाँदाखेरि त्यहाँ उहाँहरूले आफ्नो प्रतिभा उ गर्दछन्। त्यसैले आज साक्षात रूपमा आज गाउँको एउटा वा बहिनी होला, उहाँले जुन एउटा पुरस्कार केन्द्र पुरस्कार पाउनुभयो, मलाई ज्यादै खुसी लागेको छ। लाइफमा पनि कलेज लाइफमा पनि गीत गाएँ, तर स्वर सङ्गीतको नियम मलाई थाहा थिएन है। अनि भर्खरै मैले 2-4 महिना अगाडि हाम्रो गुन्जन एउटा सानो अनुभव तपाईँले सुनाउनु मन लाग्यो मलाई।
आज गाउनु पर्ने, गाउनु पर्ने।
हाम्रो मन्जु नेउराला हाम्रो अमेरिका बस्दो उहाँ साहित्यकार, उहाँको संयोजकत्वमा हामी गुन्जन एउटा संस्थाले नारायण गोपालप्रति हामीले एउटा सद्भावना देखाएर र उहाँको गीत गाउने कार्यक्रम हामीले बनायौँ उहाँकै घरमा। अनि त्यति बेला एउटा मुख्य अतिथि को हुनुहुन्थ्यो भने राजेन्द्र थापा र तुलसी घिमिरे। अब हामी हार्मोनियम पनि छ, तबला पनि छ, हामीले सबैले 10-12 जना हामी जम्मा भएका थियौँ है। अब नारायण गोपालको म त एकदमै धेरै फ्यान है, अनि अरू पनि रहेछन् यता। अनि सबैले गीत गाए है, सबैले कोही यो कान्छा ठट्टेमायादेखि अब पुरानो गीतदेखि नयाँ आधुनिकसम्म गीत गाए है। कसैले के स्वरमा गाए, कसैले मैले पनि गाएँ, मेरो स्वर पनि चर्को भएर छ। अब हार्मोनियम तबला बजाउनुले उनीहरूको लयमा हामी जाने होइन कि हाम्रो लयमा उनीहरू आउनु पऱ्यो कि, त्यस्तो किसिमको एउटा गायनको एउटा कार्यक्रम भएको थियो। अनि कार्यक्रममा गीत गाउने काम सकिएपछि अनि तुलसी घिमिरेले बोल्नु पर्यो। अनि उहाँले भन्नुभयो कि तपाईँहरूले नारायण गोपालप्रति देखाउनु भएको सद्भाव, तपाईँहरूको माया, जुन आत्मीयता, त्यो प्रशंसनीय छ। तर भन्नुभयो, तर भने तपाईँहरूको सुरताल कसैको थिएन भनेपछि अब हामीहरू अब के भन्ने, अब हामी त जानी नजानी गीत गाएको, अनि त्यही पनि केही राम्रो भन्ला कि भनेर सोचेको त सुरताल थिएन भन्नुभयो। ठिकै छ, हामीले नारायण गोपालप्रति आफ्नो सद्भाव आफ्नो एउटा व्यक्त गऱ्यौँ र अरू केही कुरो त छैन।
सुन्यौँ। पुष्पालाई दुईटा नयाँ म्युजिक भिडियोको लागि हार्दिक बधाई भन्दै म कार्यक्रमको अन्तिममा आइपुगेको छु र आजको कार्यक्रममा धन्यवाद ज्ञापनसहित सभा विसर्जन गरिदिनु हुनका लागि म कार्यक्रमका अध्यक्ष श्रीओमश्रेष्ठ रोदनज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु।
भागीरथी श्रेष्ठ दिदी, आज पुरस्कार पाउनुहुने तिवारी आमा, नेपाल स्रष्टा समाजका संरक्षक पुष्पा खनालजीका दिदी लगायत सम्पूर्ण साहित्यकार ज्यूहरू, सबैभन्दा पहिला यो पुरस्कारको जुन सोच छ, जुन क्राइटेरिया छ, त्यस अनुसारको पुरस्कार चयन गर्नको लागि हामीले हाम्रा सचिव प्रकाश घायलजीको संयोजकत्वमा डाक्टर शान्तिमाया गिरी र तारा सुवेदी, पुष्पा खनाल तिनजनाको एउटा सिफारिस समिति बनाएका थियौँ र त्यो सिफारिस समितिमा विभिन्न नामहरू आएका थिए र त्यो नामहरूमाथि हामीले धेरै पटक छलफल गऱ्यौँ र हामीले तोकिएको समय भन्लाई पनि बढाएर पनि हामीले फेरि उपयुक्त पात्रको खोजी गरेका थियौँ। अहिले तिवारी आमालाई आज हामीले भेट्यौँ र उहाँको गीतहरू सुनिसकेपछि हामीले खोजेकै जस्तो पात्र परेको रहेछ। त्यसैले म सबैभन्दा पहिला सिफारिस समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तिवारी आमालाई बधाई दिन चाहन्छु। यो पुरस्कारको जुन मापदण्ड छ त्यो सजिलोसँग पाउन गाह्रो रहेछ, पाउन गाह्रो छ। त्यस हिसाबले काठमाडौँमा मात्रै सीमित नभएर यो पुरस्कार गत वर्ष हामीले पूर्व गएर दिनु परेको थियो। लता गिरी, हाम्रो नारी स्रष्टा समाजकी अध्यक्ष, ममताजीको आमा हुनुहुन्थ्यो र उहाँको खुट्टा फ्र्याक्चर भएको थियो। उहाँ यता काठमाडौँ आउन नसकेको कारणले गर्दा स्रष्टा समाजका महासचिव देविका सर र म गएर ती नै उहाँको आमाको घरमा कार्यक्रम गरेको थियौँ र धेरै राम्रो सहभागिता र धेरै राम्रो कार्यक्रम भएको थियो। त्यसभन्दा अगाडि वर्ष जस्तो लाग्छ यमुनाजी यहीँ हुनुहुन्छ, ठ्याक्क आइपुग्नु भएको छ। उहाँले गर्नुभएको नेपाली साहित्यमा सङ्घर्षलाई हामीले विशेष प्राथमिकता दिएका थियौँ। यसपटक हामी पश्चिम पुग्न पायौँ, पूर्व यो पटक पश्चिम। मफसलकाहरूलाई त्यति हेरिएन, काठमाडौँले सुन्दैन, चिन्दैन भन्ने गुनासो छ। तर बेला बेला सम्बोधन पनि हुने गरेको छ। पूर्व पश्चिम उत्तर दक्षिण चयन गर्ने, पात्र सिफारिस गर्ने क्रममा काठमाडौँका मात्रै नभइकन नेपाल स्रष्टा समाजले त ठुला ठुला पुरस्कारदेखि साना साना पुरस्कारमा मात्रै पनि यस किसिमको पात्र चयन हामीले विभिन्न ठाउँबाट गर्ने गरेका छौँ। हामी काठमाडौँमा मात्रै सीमित छैनौँ भन्ने कुराको एउटा उदाहरण गत वर्ष पनि हो र यो वर्ष पनि हो। र म पुष्पाजीलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, जसले आफ्नो आमाको स्मृतिमा एउटा सम्मान स्थापना गर्नुभयो। प्रत्येक वर्ष हामी वैशाख 9 गते आमा दमन्ता खनालको जन्मदिन यसरी नै मनाउने गरेका छौँ। र साथसाथै आज पुष्पाजीको दुईवटा गीत पनि सार्वजनिकरण भयो र दुईवटै गीतमा नरेन्द्र प्यासी, सरोज कोइराला र पुष्पा खनाल तिनैजनाको सङ्गमले म्युजिक भिडियो पनि राम्रो भएको छ गीत। म यो दुवै गीत नेपाली गीत सङ्गीतको क्षेत्रमा चर्चित हुन सकोस्, प्रसिद्धि कमाउन सकोस् भन्ने शुभकामनाका साथै यसका गीतकार पुष्पाजीलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। अब धेरै कुरा भनिरहनु पर्छ जस्तो लाग्दैन नेपाल स्रष्टा समाजको बारेमा।
तपाईँहरू सबैले जान्नुभएको छ। हामीले अलि अगाडि मात्रै पनि यस किसिमका सम्मान र पुरस्कारहरू अर्पण गर्दै आएका छौँ नै र हामी नेपाल स्रष्टा समाजको प्रकाशन स्रष्टा दर्पण पनि हामी छिट्टै प्रकाशन गर्ने अन्तिम चरणमा पुगिसकेको जानकारी गराउन चाहन्छु। र यति भन्दै म आज हाम्रा सबैको आदरणीय दिदी भागीरथी श्रेष्ठ दिदी, वरिष्ठ कथाकार, साहित्यकार, सबैले मान्ने दिदी, हामीले भन्नासाथै सहज रूपमा आइदिनु हो। म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि एकपटक म पुष्पा खनालजीलाई दुईवटा गीतको लागि बधाई दिँदै तपाईँहरू सबैको उपस्थिति हाम्रो सधैँ प्रेरणाको स्रोत हो। तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै यो सभा यही समापन घोषणा गर्दछु।